जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी। नमस्कार, म कपिल कस्पाल र हाम्रो कार्यक्रम प्रत्येक बुधबार ठिक 9:05 मात्र सेभेन स्टार 4K टेलिभिजनमा आउने गर्दछ र कार्यक्रममा हामी विभिन्न चर्चित व्यक्तित्वको साथमा आउने गर्दछौँ र जीवनका सङ्घर्षलाई एउटा प्रेरणादायी हिसाबले प्रस्तुत गर्छौँ र तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। र त्यस्तै क्रममा आज मसँग हुनुहुन्छ एकजना चर्चित व्यक्तित्व। उहाँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ र उहाँ भक्तपुर इन्टरनेसनल हस्पिटलका CEO हुनुहुन्छ र उहाँको नाम रामजी श्रेष्ठ हो र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न कुराकानी हामी प्रस्तुत गर्नेछौँ। त्यो सँगै उहाँको जीवन सङ्घर्षको कथालाई पनि हामी प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हार्दिक स्वागत गरौँ आजका अतिथि रामजी श्रेष्ठज्यूलाई। कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, हजुरलाई पनि।
आराम हुनुहुन्छ?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अलमोस्ट म प्रायःसो भक्तपुर इन्टरनेसनल हस्पिटलमै व्यस्त छु र अलिअलि जीवनमा चाहिँ सोसियल वर्कतिर पनि व्यस्त हुने गर्छु आजभोलिको दिनचर्यामा। सायद त्यति नै छ आजभोलि।
हाम्रो कार्यक्रमको नाम यात्रा रहेछ जिन्दगी।
हजुर,
जिन्दगीलाई तपाईँले कसरी महसुस गर्नुभएको छ? के भन्नुहुन्छ, जिन्दगी के हो?
वास्तवमा भन्ने हो भने नेपालमा जिन्दगी साँघुरै छ है। यहाँ फराकिला दायराहरू चाहिँ अलि पाउन मुस्किलै छन् होइन। अब हामीले पढाइदेखि लिएर जुन कामहरूमा चाहिँ इनिसिएसन गर्न खोज्छु, सायद मैले अँध्यारो र साँघुरो मात्र देख्छु जिन्दगीमा।
तपाईँ निराशावादी?
होइन, डेफिनेटली म आशावादी छु र मेरो चाहिँ टार्गेट लक्ष्य धेरै छ। मैले धेरै कुराहरूमा मैले अनुभव पनि बटुलिसकेको छु यस मामलामा।
भले चुनौती त धेरै होला, तर जीवनलाई र त्यो आएका ती अवरोधहरूलाई सङ्घर्ष गर्ने र आशावादी हिसाबले प्रस्तुत हुने गर्दा अझै उचित होला कि?
हजुर, डेफिनेटली हजुरले भन्नुभयो कि आशावादीमा गर्दाखेरि प्रत्येक कुराहरू नेपालमा लगानी गर्नु अथवा कुनै सहयोगार्थ गरौँ, डेफिनेटली आशावादीबाटै, आशाको किरणबाटै स्टार्ट गर्छौँ। तर त्यसभित्रमा चाहिँ पछि काम गर्दै जाँदाखेरिका चुनौतीहरूलाई ले गर्दाखेरि मानिस प्रायः 90% इन्भेस्टर लगानीकर्ता अथवा यहाँ नेपालका हतोत्साही चाहिँ हुन्छ, त्यो चाहिँ छ।
हतोत्साही हुन्छन्।
त्यसले गर्दाखेरि मानिसहरू चाहिँ अलमोस्ट चाहिँ निराशावादीमै देखेको छु अहिलेको अवस्थामा।
त्यो चिजलाई जोडौँला होइन। अब सम्भावना पनि छन्, चुनौती पनि छन्, सङ्घर्ष पनि छ। त्यसको आयतन धेरै व्यापक छ, त्यसलाई जोडौँला। तपाईँको जन्म चाहिँ कहाँ भएको?
मेरो जन्म गोकर्णमा, गोकर्णेश्वर नगरपालिका, स्थानीय त्यही वडा नम्बर 4 मा।
स्थानीय हुनुहुन्छ त्यहाँको? कस्तो माहौल थियो त्यो बेलामा? गोकर्ण कस्तो थियो, अहिले कस्तो छ?
एउटा के छ भन्दाखेरि गोकर्णेश्वर नगरपालिकामा प्रायः जसो नेवारहरूको त्यति बेलाको त्यो थियो अवस्था। नेवारहरूको बस्तीमा म हुर्केको, बाक्लो बस्तीमा core area, Newar density area, core density थियो।
बाक्लो थियो, कोर एरिया नेवार बस्ती थियो।
अब अहिले विकेन्द्रीकरणले हो वा मानिसहरूको चाहिँ काठमाडौँमा बसोबास गर्नेले हो, त्यहाँ चाहिँ विभिन्न कम्युनिटीका मानिसहरूको अहिले धेरै बसोबास भएको देखिन्छ र मिश्रित बस्तीमा अहिले चाहिँ भइसक्यो, परिणत भएको छ।
मिश्रित बस्ती परिणत भएको छ। त्यो बेलाको गोकर्ण भनेपछि कोर एरिया, नेवारी कल्चर, त्यहाँको मन्दिर, चर्चित मन्दिर लगायत त्यो धार्मिक सांस्कृतिक प्रभाव तपाईँमा पनि पक्कै पर्यो होला होइन?
डेफिनेट मठ मन्दिर चल्यो। हजुर, डेफिनेटली डेफिनेटली।
कस्तो हुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो बालबच्चा अवस्थामा, कसरी हुर्कुने भयो?
होइन, एउटा कुरा, एउटा हजुरलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्छु भने जुद्ध शमशेरले शिलान्यास गरेको बाटो गोकर्ण, जुन बेलामा न्यु रोडको बाटो र जुद्ध शमशेरले सेम दिनमा सेम समयमा उद्घाटन गरेको बाटोको अवस्था, किन न्यु रोड न्यु रोड बन्यो, किन गोकर्ण गोकर्ण बन्यो, त्यो चाहिँ हेर्नुपर्ने छ।
के कारणले त्यस्तो भएको रहेछ त?
किन भन्दाखेरि गोकर्णमा माथि गइसकेपछि दुईवटा आर्मी ब्यारेक, एउटा गोकर्ण पार्कमा, एउटा माथि सुन्दरजल पार्कमा। यहाँलाई अभिगतै होला, जुन ठाउँमा आर्मीहरूको बसोबास हुन्छ त्यो ठाउँमा मान्छेहरूको चाहिँ बस्ने कम हुन्छ, त्यो यहाँहरूले याद गर्नुभएको होला।
कम हुन्छ। त्यो के डरले हो?
डरले होइन, किन भन्दा त्यहाँ अपडेट गर्न सक्दैन,
नियम कानुन कडा हुन्छ।
नियम कानुनको अपडेट गर्न सक्दैन जनताले। कारण किनभने 10 बजे उनीहरूको ट्राफिक आउँछ, 10 बजे परेड खेल्छ, अनि मान्छेहरूलाई के हुन्छ त्यसमा डर त्रास पनि भइरहेको हुन्छ होइन। आर्मी भनेको विश्वमा के हुन्छ, विश्वमा आर्मी साइलेन्समा बस्छ, देख्दैन। युरोपियन कन्ट्रीमा आर्मी देख्न गाह्रो हुन्छ हेर्नुहोस् है, तर नेपालमा 24 आवर्स देखिन्छ, मान्छेहरूमा त्यो हुन्छ।
त्यो कारणले गर्दाखेरि
र त्यसमाथि पनि के भयो भन्दाखेरि सुन्दरजलको आर्सनल भन्ने क्षेत्रमा बम बनाउँछ र बारुद बनाउँछ भन्ने कुरा कथनै छ, तपाईँलाई थाहा भएको कुरा हो। त्यो ठाउँमा अनि किन विकास हुन्छ?
त्यो कारणले विकास भएन।
हजुर, डेफिनेटली
विकास नहुनुमा स्थानीयवासी भएको हिसाबले आफ्नै पनि केही कमी कमजोरी छ कि, समन्वय गर्न सकेन कि, अथवा त्यो कुरामा पनि केही महसुस हुन्छ कि?
होइन, होइन, त्यसमा चाहिँ होइन, विकास नभएको होइन। विकासमा के भयो, सुन्दरजलको हाइड्रो पावर कहिले बन्यो? चन्द्र शमशेरको पालामा। खानेपानी कहाँबाट सुरु भयो? काठमाडौँ उपत्यकामा चन्द्र शमशेरको पालामा। त्यो कहाँबाट केन्द्रित भयो? त्यो ठाउँमा त विकास हुनुपर्ने हो नि। त्यहाँ त डेफिनेटली पर क्यापिटल इन्कम त हाई हुनुपर्ने जनताहरूको। त्यति विकासको सन्दर्भमा 5औँ 10औँ वर्ष लाग्यो होला त्यो बनाउनलाई त, I don't know होइन, त्यो हाइड्रो पावर बनाउँदाखेरि। तैपनि त्यो ठाउँमा चाहिँ खुम्चिएको थियो, विकास खुम्चिएको थियो। त्यसमा चाहिँ एउटा चाहिँ then के थियो भन्दाखेरि गोकर्ण सफारी पार्क, राजाको दरबार भएको ठाउँ। त्यति बेला के थियो, त्यहाँको 500 मिटर दायाँ बायाँ घरै बनाउनु नपाइने थियो क्षेत्रतिर होइन। त्यसले पनि विकासको लागि जनताहरू बस्नलाई मानेन। जब राजाको चाहिँ प्रजातन्त्र आएपछि मात्र त्यहाँ त बस्ती बढेको हो नि। जब बस्ती मान्छे बढ्छ त्यसपछि विकासहरू हुने हो।
तपाईँको बाल अवस्था चाहिँ कसरी बित्यो त्यसलाई जोडौँ न।
म साधारण स्कुलमा पढेको मान्छे, गोकर्णेश्वरको सहयोगी विद्यालयमा पढेको। म साधारण बालबच्चा हुँदाखेरि हजुरबाकोसँग गोठालो लागेको मान्छे, हाम्रो गोठ हुन्थ्यो, भैँसी चढाएको मान्छे। साधारण अवस्थामा स्कुल जान्थेँ, 3 बजेपछि खेतालामा काम गर्थेँ। मेरो साधारण अवस्था त्यस्तो थियो,
सङ्घर्षमय नै रह्यो जीवन।
एकदमै सङ्घर्षमय। मैले अहिलेसम्म बोर्डिङ स्कुल भनेको देखाएको छैन, कमै हुन्थ्यो।
त्यो समयमा त कमै हुन्थ्यो। फेरि त्यहाँ पुनर्निर्माण त चलिरहेको छ, बाटोहरू बन्दै थिए होइन, कस्तो अवस्थामा छ अहिले गोकर्णको अवस्था?
भन्दैछ। अब यस्तो छ, गोकर्णेश्वरमाको नगरपालिकाभित्रको बाटोमा अहिले 3टा पाइप भइसकेको छ, 3टादेखि 4वटा पाइप छ बाटोमा। फेरि खनेर फेरि अर्को पाइप पनि सुरु राखिरहेछ। भनाइको मतलब के हो भन्दाखेरि नेपाल सरकारले गोकर्णेश्वरको बाटोमा होइन कुनै बिना प्लानिङ उसले खन्ने गर्छ, उसले पुर्ने गर्छ। त्यसैले त्यसले गर्दाखेरि साह्रै अप्ठ्यारो छ। फेरि उनीहरूले खन्ने काम सुरु गरिसकेको छ।
त्यो चाहिँ के समन्वय ढलको, खानेपानीको,
डेफिनेटली यो खानेपानी र नीति निर्माण तर्जुमा गर्ने ठाउँमा उच्च किसिमका सल्लाहकारहरू नहुनु र अर्को कुरा के छ भने हाम्रो मन्त्रालयको अन्तरमा चाहिँ समन्वय नहुनु।
सडकको? फेरि नेपालमा गोकर्णमा मात्र होइन, नेपालको सबै पनि क्षेत्रमा खानेपानी, विद्युत प्राधिकरण, ढल, सडक लगायतको जो समन्वय गरेर एकत्रित रूपमा एकद्वार प्रणालीबाट जस्तो निर्माण हुनुपर्ने त्यो निर्माण हुने कल्चर छैन। एउटाको काम गर्छ अर्कोले भत्काउँछ, अर्कोको काम गर्छ अर्कोले भत्काउँछ, त्यो कारणले पनि अस्तव्यस्त रहने।
यसमा यस्तो छ, म हजुरलाई एउटा कुरा के प्रश्न गर्छु भने मन्त्रालयमा सल्लाहकार कस्ता बस्छ अथवा मन्त्रालयको सल्लाहकार अवस्था को छ? कुनै टेक्निकल मान्छे देख्नु भएको छ? हेर्नुहोस्, म एउटा सानो इक्जाम्पल हजुरलाई के दिन्छु भन्दाखेरि 1951-52तिरको समथिङ जापानमा विकासको सुरुवात हुँदाखेरि 30,000 विदेशी टेक्निकल किताबहरू हुन्छ नि, टेक्निकल किताबहरू 30,000 उल्टा गरेर पढाएको थियो क्या युरोपका किताबहरू। उनीहरूले जापानिज भाषामा उल्टा गरेर टेक्निकल किताबहरू, अरू होइन है, कसरी के काम कुन काम गर्यो त्यसरी उल्टा गर्दाखेरि आज जापानमा यस्तो विकास भएको टेक्निकल कुराले है।
प्राविधिक
हजुर, डेफिनेटली।
त्रुटिहरू थुप्रो छ।
अब त्यसमा समन्वय त हुन्छ। भनाइको मतलब के भने सुन्दरजलबाट पानी यति क्युसेकको झार्छ है आउँछ भन्ने पछि यति क्युसेक चाहिँ लानुपर्छ भनेर त त्यो बेलामा प्लानिङ हुनुपर्ने हो नि। अहिलेसम्म प्लानिङ छैन, अनप्लानमा गर्ने। एउटा कुरा म हजुरलाई अर्को पनि इक्जाम्पल दिन्छु। सिंहदरबारको गेट कति फराकिलो छ? मेन गेट हेर्नुहोस् त फराकिलो। त्यही सिंहदरबारभित्र अहिले बनाएका गेटहरू हेर्नुहोस् त, जुन बेलामा ब्रिटिस डिजाइनको गेट कति फराकिलो, अब त्यही अहिले नेपाल सरकारले बनाएको गेटहरू, पश्चिम गेटहरू, पूर्व गेटहरू हेर्नुहोस् त कतिको चौडा सोहा हो, त्यहाँ त्यति मात्र हो। विकास भनेको कति ब्रिटिसले बनाउँदा 100 वर्षको टार्गेट राखेर बनाए। हाम्रो विकास के छ? क्षणिक टार्गेट होइन त। मेलम्ची हेर्नुहोस्, मेलम्चीको टोटल पानी आयो भने अहिले काठमाडौँ भ्यालीमा पुग्छ?
ती अलि राजनैतिक र विकास निर्माणसँग सम्बन्धित कुरा भए। स्थानीय निकायका प्रतिनिधिसँग अथवा तपाईँ पनि स्थानीय निकायमा हुनुहुन्छ कि अथवा कुनै कमिटीमा, समितिमा, त्यसको के छ?
हजुर, म चाहिँ स्थानीय निकायमा चाहिँ छैन, तैपनि स्थानीय निकायमा काम गर्ने प्रक्रिया धेरै त्रुटिहरू देखिन्छ। एउटा कुरा के भन्छु भने
नीतिगत त्रुटिहरूको कारणले गर्दाखेरि त्यो प्राविधिक त्रुटि पनि प्लस भएर आउँछ।
नीतिगत आउँछ आउँछ आउँछ, डेफिनेटली आउँछ। एउटा कुरा के गरौँ भने आजभन्दा 7 वर्ष अगाडि नै नेपाल सरकारले निर्णय गरिसकेको थियो नि त, गाउँ गाउँमा चाहिँ मालपोत पुर्याउने भन्ने कुरा याद भएको होला नि त हजुरलाई, म कुन मन्त्रीले गरेको थियो नि त। तर आजसम्म मालपोत चाहिँ एउटा वडामा नपुग्नु कारण किन? यो क्वेसन मेरो के त। वडामा पुगेपछि त के हुन्छ? कामको डाइभर्सिफाई हुन्छ, एक्ज्याक्ट ठाउँमा इन्भेस्ट हुन्छ। तर त्यो भएको छ?
तर सङ्घीयतामा स्थानीय सरकारलाई मजबुत बनाएर सङ्घीय प्रणाली मार्फत विभिन्न प्रदेशहरू मार्फत शक्तिशाली बनाएको छ।
कुन कुरामा तपाईँ प्रदेशलाई शक्तिशाली भन्नुहुन्छ? कुन कुरामा? आजसम्म स्वास्थ्यमा बसेर म कुरा गर्दैछु, स्वास्थ्यको ऐन बनाएको छ यिनीहरूले। 2 वर्ष हुन लागिसक्यो निर्वाचन भएर गएको, संसदमा एउटा ऐन नियमहरू पारित गर्न सकेका छ यिनीहरूले।
त्यो तपाईँभित्र गुनासो छरप्रष्ट छ एकदम।
अनि डेफिनेटली ल अहिले पनि तपाईँले यो टेलिभिजन हेरेका साथीहरूलाई म के भन्न चाहन्छु भने स्वास्थ्यमा प्रदेशमा कुन चाहिँ नियम ऐनहरू पारित भएको छ मलाई देखाउनुहोस् त एउटा। अनि उहाँहरूको ऐन नियम केमा भएको छ? फलानुलाई कति बजेट पुर्याउने, फलानु जिल्लामा कति पैसा पुर्याउने भन्ने मात्र भएको छ। संसदमा बस्दाखेरि त्यही हुन्छ उनीहरूको ऐन नियममा बनाउने कसैको पनि इन्ट्रेस्ट छैन, चाहे प्रदेशमा होस् चाहे सेन्ट्रलमा होस्।
स्वास्थ्य क्षेत्रमा छु भन्नुभयो होइन, स्वास्थ्य क्षेत्रमा लाग्नु भएको कति भयो?
हजुर डेफिनेटली। म एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु यहाँलाई।
पक्कै पनि।
मैले हाम्रो एउटा टिमले के गर्यो भन्दाखेरि होइन, यो कोभिडको त्यो जुन कुराहरू भइरहेको थियो कोभिडमा के भन्यो होइन, एउटा हस्पिटल चाहिँ डेभलप गर्नुपर्छ, अब नेपालमा चाहिँ हस्पिटल आवश्यक पर्छ भनेर हामीले नगरपालिकाबाट 15 बेडको स्वीकृति लिएर हस्पिटल सञ्चालन गरेँ। त्यति गर्दाखेरि के भने ठ्याक्कै सञ्चालन गर्ने मध्यपुर थिमी नगरपालिकाको वडा नम्बर 3 कौशलधारमा जब त्यहाँ हामीले सञ्चालन गर्ने अवस्था आयो, ठ्याक्कै कोभिड आयो।
मध्यपुर थिमीमा।
कोभिडमा कोभिड फर्स्ट आउँदा कोभिड सेकेन्ड आउँदाखेरि त्यति मान्छेको चाहिँ कन्सेप्टहरू त्यति डेभलप भएको छैन नि त, ए ज्वरो हो के हो भन्ने कुरा मात्र थियो। कोभिड थर्ड आउँदा धेरै महामारी निमित्त आयो। जुन बेलामा कुनै पनि हस्पिटलमा सरकारी होस् प्राइभेट होस् होइन, त्यसको त्यो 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 म्यानेज गर्ने क्यापासिटी कसैको पनि थिएन होइन। एउटा मान्छेले 7वटासम्म अक्सिजनको सिलिन्डर खान्छ भने त्यो सोच न प्राविधिकलाई थियो, न मन्त्रालयमा बस्ने मान्छेलाई थियो, न टेक्निकल मान्छेलाई थियो, कसैलाई पनि थिएन। तर अक्सिजनको हाहाकार भयो। त्यो बेलामा हामीले हस्पिटल स्टार्ट गरेको। र त्यति बेला भक्तपुर जिल्लालाई म के भन्न चाहन्छु भने स्पेसली कुनै पनि प्राइभेट हस्पिटलले कुनै पनि सरकारी हस्पिटलले त्यो कोरोनाका बिरामी राख्नेवाला थिएन। हामीले जब भक्तपुर जिल्लामा कौशलटारमा मध्य भक्तपुर इन्टरनेसनल हस्पिटलले चाहिँ कोरोनाको बिरामी राखेपछि त्यहाँ ओभरबर्डन भयो, चाप बढ्यो। 15 बेडको 40 जनासम्म राख्नु पर्यो। अब कस्तो हुन्छ तपाईँलाई थाहा छ, बिरामीलाई बिरामीको ठाउँमा राख्नुपर्ने हुन्छ, हामीले सक्दैनौँ भन्नु भएन।
15 कोभिडको बेलामा 15 बेड को ठाउँमा 40 जना राख्नु भनेको त त्यो अत्याचारै होइन र फेरि।
यसको लागि के थियो भने हामी 15 बेडबाट 50 बेडको लागि अपग्रेडिङ सिस्टममा सबै इक्विपमेन्टहरू मिलाइसकेका थियौँ। इक्विपमेन्ट त हामी गरिसकेका थियौँ, त्यो अत्याचारको कुरा होइन। सबै छ, बेडहरू सबै छ। अहिले पनि 50 बेडको माइनस 100 बेड छ, 100 बेडमा अपग्रेडिङ गर्नको लागि
अहिले कति बेड छ?
अहिले 50 बेडमा छ।
विपदको समयमा स्थापना भयो र सञ्चालन भयो र त्यो बेलामा हस्पिटललाई त राम्रै पनि भयो होला।
हजुर हजुर नेभर हुँदैन। हजुरहरूले सोच्नुभएको त्यो हस्पिटल कोभिडको जब सङ्क्रमण भएपछि के हुन्छ? मान्छे आत्तिन्छ। मान्छे आत्तिएपछि के हुन्छ? ह्यापाचार किसिमको कामहरू हुन्छ। हजुरलाई म एउटा 72 सालमा भूकम्प भक्तपुरमा आउँदाखेरि पहिला हजुरलाई म क्वेसन गर्छु, घरबाट बाहिर को निस्कनुभयो? हजुर घरबाट डेफिनेटली हजुर नै होला, श्रीमतीलाई छोड्नुभयो होला।
छोडिन,
डेफिनेटली हुनुपर्छ यो कुरा म भन्छु, किनभने त्यस्तो आपतकालीन र सङ्कटकालीनमा मान्छेको स्वभाव त्यो हो। त्यसैले त्यहाँ कस्तो हुन्छ, सहकार्य पछि then after सहकार्य हुन्छ, Then after सहकार्य हुन्छ।
तर सहकार्य गरेर नै त्यसलाई रिकभर गर्नुपर्छ।
मैले बोकेको छु हेर्नुहोस् है। अनि जुन ठाउँमा त्यो कोभिड आएपछि मान्छे के थियो, एप्रोनै तिनवटा चाहिने होइन, गाउनै चारवटा चाहिने, त्यो मास्कै पाँचवटा लगाउने, कति खर्च बढ्छ।
खर्च बढ्यो, खर्च बढ्यो।
अनि खर्च बढेपछि त्यो तुलनात्मक रूपमा डक्टर आउन नभने
हस्पिटल स्थापना गर्दा चुनौती त अलिअलि जोडिराख्नु भएको छ, कोभिडसँग जोडेर भन्नुभएको छ, के के चुनौती भयो त?
डेफिनेटली होइन। यस्तो छ, सबभन्दा पहिला हस्पिटल भनेको चिज हाम्रो संविधानको धारा 35 मा प्रष्ट लेखेको छ, न्यूनतम जनताहरूको आवश्यकता अनुसार निःशुल्क गरिदिनुपर्छ स्वास्थ्य क्षेत्रमा, होइन? चाहे सरकारी हस्पिटल हो चाहे प्राइभेट हस्पिटल हो, के गर्नु पर्यो, मैले निःशुल्क गर्नु पर्यो, संविधानमा लेखेको छ। तर के संविधानले कार्यान्वयन गरेको छैन? यहाँ क्वेसन यहाँ छ। मलाई 3 वर्ष अगाडि त पहिला त संविधान बनिसकेको थियो त, 72 सालमा त बनिसकेको थियो, संविधान त पारित भइसकेको थियो। मलाई त्यो दिँदाखेरि तिमीले निःशुल्क किन निःशुल्कको यो धारा 35 अनुसार संविधानमा लागू गर्नुपर्छ भनेर किन नलेखाएको? त्यति बेला त्यो निःशुल्क हुने शब्द थाहा भएको भए त सर म किन हस्पिटल खोल्थेँ, किन खोल्थेँ?
तर शिक्षा स्वास्थ्य विद्यालयमा होस् अथवा हस्पिटलमा होस्, अहिले काठमाडौँ महानगरपालिकामा बालेनले जुन अभियान सञ्चालन गरिरहेको त्यसले त आम जनता जो ग्रासरुट लेभलको जनताले त फाइदा उठाएका छन्, उनीहरूलाई त राम्रै भएको छ होइन र?
म त सेम त्यो पनि होइन, होइन सर, डेफिनेटली यहाँको कुरा एक
अब तपाईँले संविधानको कुरा गर्नुभयो, संविधान ऐन नियम स्वास्थ्य नीति अन्तर्गत रहेका बुँदाहरूलाई स्वीकार गरेर तपाईँहरू संस्था दर्ता भए, स्वीकृति भयो र त्यसलाई सञ्चालन गर्ने अधिकार पनि प्राप्त गर्नुभएको छ।
संविधान एउटा ऐन एउटा बनेपछि अनि हामीले स्वीकार गरेर पनि चेन्ज गर्न मिल्दैन।
संविधानै चेन्ज गरिदिने,
संविधानमा हुनु पर्यो, नसक्ने यदि निःशुल्क दिन नसक्ने अवस्था हो भने किन लेख्नु पर्यो संविधानमा? अनि ऐनमा चाहिँ 10% मात्र छुट्याउ भनेर किन लेख्नु पर्यो? ऐनमा चाहिँ
निःशुल्क दिन सकिँदो रहेछ त। अहिले काठमाडौँमा हजारौँ बेडहरू खाली छन्
कहाँ दियो? यो हजारौँ बेड कसरी भएको त हजुरलाई जानकारी छ कसरी भएको? जब मेरो प्राइभेट होइन हजुरलाई म भन्छु, जब मेरो चाहिँ 50 बेडको भयो नि, 5वटा बेड मैले निःशुल्क दिनुपर्छ
सामाजिक सुरक्षा अन्तर्गत 10%को हिसाबले।
10%को हिसाबले, त्यहाँको औषधिको हिसाबले। अनि यहाँ 80वटा 82वटा हस्पिटलमा 10%ले भन्दाखेरि हजारौँ आएन, आयो।
त्यही त, त्यसरी आयो
त्यसरी पो क्यालकुलेसन, बालेनको क्यालकुलेसन त्यसरी पो हो।
हो।
तर होइन त्यसको कार्यान्वयन भएको, त्यसको नीतिगत के भइरहेको छ, नीतिगत नियम ऐन बनाएको छ
त्यो सम्बन्धित व्यक्ति, सम्बन्धित मन्त्रालय, संस्थाले पहल गर्नु पर्यो त्यो त होइन, त्यसमा के त्रुटि छन् भने
होइन, डेफिनेटली पर्यो होइन। अब त्यहाँ कुन कुन कुरामा त दिने हो त निःशुल्क, कुन कुन कुरामा हो? सरकारले संविधानमा आवश्यक आधारभूतमा मात्र देऊ। आवश्यक र आधारभूत भनेको कसो हो, कस्तो स्वास्थ्य सेवा हो, के हो त्यो?
के हो त त्यो मै सोध्न चाहन्छु।
हजुरलाई के हो त्यो? रुगाखोकी लागेको मात्र हो कि छाती नै पाल परेको हो कि ट्युबरक्लोसिस भएको हो कि कस्तो हो? आधारभूत आवश्यकता गर्नु पर्दैन, सरकारले ब्रिफ गर्नु पर्दैन। अनि हामी प्राइभेटहरूलाई चाहिँ देऊ देऊ 10% देऊ भने कस्तोलाई दिने? अहिलेको टेक्नोलोजी हेर्नुहोस्, म एउटा प्रश्न भनिदिन्छु। नेपालको जतिसुकै संविधानको कुरा गरे पनि ऐन नियम त उही मुलुकी ऐनै हो। म प्रश्न भनिदिन्छु, कसैको कन्सेप्टमा छैन कि हामीले नयाँ काम गरेको छौँ भनेर। कति पछाडिका छौँ हामी स्वास्थ्यमा। म एउटा सानो इक्जाम्पल, अस्ति लगानी सम्मेलन भयो कि भएन?
त्यो त छँदैछ।
स्वास्थ्यको एउटा एजेन्डा आयो। किन स्वास्थ्य नेपाललाई नचाहिने, स्वास्थ्यमा अरूले लगानी गर्न नपाइने, विदेशी आएर लगानी गर्न नपाउने, सरकारले बनायो नीति। कस्तो गजब छ। विश्वलाई चाहिने हेल्थ, मान्छेलाई चाहिने स्वास्थ्य, सबभन्दा स्वास्थ्य शिक्षाभन्दा पहिला त आफू हुनु पऱ्यो नि।
शिक्षा स्वास्थ्य पर्यो।
त्यो लगानी बोर्डमा एउटा स्वास्थ्यको एजेन्डा नबन्नुको कारण किन? म क्वेसन हजुरलाई गर्छु, किन यो यसो खोज्नु जरुरी छ। त्यसको मतलब हो त्यो ठाउँमा टेक्निकल मान्छे छैन। हो विज्ञ भनेर राख्छु, के पढेको? सोसियोलोजी पढेको विज्ञ, इकोनोमिक्स पढेको विज्ञ, डाक्टर, राजनीतिमा पोलिटिकल साइन्समा विज्ञ गरेको डाक्टर, उहाँहरूको के छ? सल्लाहकार छ। टेक्निकल मान्छे को छ?
त्यसमा राजनीति कति घुस्छ फेरि?
100% 100% घुस्छ, प्रत्येक ठाउँमा राजनीति घुस्छ।
तपाईँको फोरम पनि होला नि, यो प्राइभेट सेक्टरको हस्पिटलहरूको फोरम पनि होला।
हो, डेफिनेटली। मैले एउटा कुरा चाहिँ तपाईँलाई मैले चाहिँ भन्नै पर्छ, म बागमती अफिम भन्ने संस्था
त्यसको पुरा अर्थ? त्यसको
Association of Private Institute and Medical होइन
हजुर,
इन नेपाल भन्ने अफिम भन्ने संस्थाको म बागमती प्रदेशको सदस्य पनि हुँ होइन। हाम्रो छ र नेसनलमा हाम्रो डाक्टर पदम खड्का हुनुहुन्छ केन्द्रीय स्तरमा होइन, धेरै छलफल हुन्छ हाम्रो।
छलफल होला नि त त्यहाँ।
अहिलेसम्म अफिमलाई चिनेको छैन। जुन देशमा 76देखि 80 अरब लगानी गरेर हस्पिटल खोलिरहेछ होइन, त्यो जनताको मान्छेले त्यसलाई नेसनलले
प्राइभेट सेक्टरको हस्पिटलको आफ्नो कर्तव्य जिम्मेवारी वहन गरे होला, आफ्नो ठाउँबाट सेवा दिइराखेको छ, जनताकै लागि हो।
हजुर
हस्पिटल भनेपछि प्राइभेट रूपमा तपाईँले लगानी गरे पनि त्यो पब्लिक प्रपर्टी हो हस्पिटल भनेपछि, होइन? तर कति भनिन्छ नि प्राइभेट हस्पिटल खालि पैसा कमाउन लाग्यो, होइन? त्यो न्यूनतम आधारभूत जनताका स्वास्थ्यहरूमा जस्तै संविधान ऐनमा लेखिएका ती कर्तव्य अन्तर्गतहरू चाहिँ जिम्मेवारी वहन नगर्ने विभिन्न त्रुटिहरू भनौँ न, आम प्रश्न कुरा गर्दाखेरि त्यसरी पनि हेरिन्छ नि।
हजुर डेफिनेटली। एउटा कुरा म
जस्तै शिक्षा स्वास्थ्य भनेको सक्यो भने त सरकारले त्यसलाई जिम्मा लिएर सरकारले व्यवस्थापन गरिदिन पर्ने कुरा हो। तर नेपाल सरकार गरिब, विभिन्न खालका नीति नियमको त्रुटिको कारणले गर्दाखेरि त्यो सम्भावना नभयो भने प्राइभेट सेक्टरको पनि त जिम्मेवारी हो भन्ने कुराहरूलाई कसरी हेर्ने?
एउटा कुरा म सरलाई क्वेसन छु, हजुरले भन्नुभयो नि नेपाल सरकार गरिब भनेर, कसरी गरिब, कुन आधारमा कुन एनालाइसिसमा गरिब भन्नुभएको छ एउटा कुरा? किनभने नेपाल सरकारले त सही गरिसकेका छ, विश्वमा सही गरिसकेका छ। 2030सम्म सन् 2030सम्म त हामी गरिब निवारण गर्छु भनेर सही गरेको छ भने कसरी गरिब हुन्छ नेपाल सरकार? अबको 6 वर्षमा त गरिब हुनु हो भने गरिब कसरी भन्नुहुन्छ? र अर्को कुरा चाहिँ जुन कुराहरू गर्नुभयो प्राइभेट हस्पिटलले यहाँ बिरामीहरूलाई होइन अथवा यसरी चाहिँ लिन्छ भन्ने कुरा, एउटा कुरा सरकारी हस्पिटल लिएको छैन जस्तो लाग्छ हजुरलाई?
शुल्क त न्यूनतम भइहाल्छ जहाँ पनि।
शुल्क नियमले त सरकारबाट सब्सिडी पाउँदैन, अनुदान पाउँदैन। अनि अनुदान पाएको सरले चाहिँ अनि उसले चाहिँ अनुदान पाउने, अनि हाम्रो प्राइभेट हस्पिटललाई पनि अनुदान दिने व्यवस्था गरौँ न, हामी सरकारी रेटमै चलाइदिउँ न, गर्नु पऱ्यो त सरकारले। एउटै कुरा म के भन्छु भने नेपाल हेल्थ काउन्सिल छ नि, हेल्थ काउन्सिल रिसर्च काउन्सिल भन्छ, हेल्थ काउन्सिलले एउटा ओपिडीको बिरामीलाई 800 रुपियाँ टोक्ने, उसले सरकारी निकाय हो, त्यही सरकारी निकायको इन्सुरेन्सले 200 रुपियाँ टोक्ने, एउटै सरकारले दुईवटा रेट टोक्न मिल्छ? अनि हामी केमा टेक्ने?
इन्सुरेन्सको कुरा भयो। इन्सुरेन्स सेक्टरमा जस्तो खालको सुविधाहरू प्रदान गरिएको छ र जसरी इन्सुरेन्स त्यो बिमा स्वास्थ्य बिमालाई विस्तार गरिएको छ 77 जिल्लामा, धेरै जिल्लामा गइसकेको छ, त्यसको प्रभाव यो प्राइभेट सेक्टरको हस्पिटलको व्यवसाय अथवा स्वास्थ्य क्षेत्रको व्यवसायमा कतिको प्रभाव परिरहेको छ?
किन? हजुर डेफिनेटली यस्तो छ। म के भन्न चाहन्छु भने नेपालमा अहिले 40 देखि 45 लाख जनताहरू इन्सुरेन्समा आबद्ध छ हेल्थ सेक्टरको अहिलेको डाटा अनुसार होइन। अब 45 लाख मात्र त होइन 3 करोड जनसङ्ख्यामा होइन। अब यसमा पनि धेरै विवाद छ। अब अहिले आएर सरकारले इन्सुरेन्स गर्यो, सरकारले इन्सुरेन्स एउटा गर्ने होइन, अनि अर्को सामाजिक सुरक्षा कोषले इन्सुरेन्स गर्ने होइन, अर्को कर्मचारी सञ्चय कोषले पनि स्वास्थ्य इन्सुरेन्स गर्ने, प्राइभेटले पनि इन्सुरेन्स गर्ने, बैङ्कले पनि हेल्थ इन्सुरेन्स गर्ने। एकजना व्यक्तिले कुन कुन ठाउँमा हेल्थ इन्सुरेन्स गर्ने ल भन्नुहोस्? तपाईँ जागिर खानु भएको छ, कर्मचारी सञ्चय कोषबाट पनि स्वास्थ्य बिमाको लागू गरेर तपाईँसँग पैसा लिएको छ, बैङ्कमा कर्मचारी भन्नुभएको छ, ल बैङ्कको कर्मचारी हाम्रो बैङ्कबाट चाहिँ अन्तर्गतको तपाईँ इन्सुरेन्स गर्नुपर्ने भएको छ, सरकारबाट आएको इन्सुरेन्स भनेको छ 3500 रुपियाँ तपाईँ इन्सुरेन्स गरेको छ। एउटा व्यक्तिले 5वटा इन्सुरेन्सको किन लादिएको छैन?
इन्सुरेन्सको नाममा ठगी पनि भइरहेको छ।
कति भएको छ? एउटा हुनु पऱ्यो नि त, ल हो कि भन्नुहोस् न। अनि हस्पिटलमा आउँदा त्यो बिरामीले म कर्मचारी सञ्चय कोषको पनि इन्सुरेन्स छ, स्वास्थ्य बिमा छ, म ब्याङ्क सेक्टरमा, अनि हामीले कसरी एनालाइसिस गर्ने, हामीले कुन बिमालाई चाहिँ एड्रेस गरेर पैसा लिने, एउटा गाह्रो थियो। अर्को नम्बर सेकेन्ड तपाईँले भन्नुभयो जुन कुराहरू इन्सुरेन्स भनेको यो कस्तो हुन्छ भने सरकारले मात्र सरकारी हस्पिटलमा दिनुपर्छ भन्ने कुरा होइन। स्वास्थ्य भन्ने चिज त त्यो क्लिनिक पनि गरिरहेको हुन्छ नि त, एउटा फार्मेसीमा पनि भइरहेको हुन्छ नि त स्वास्थ्यको कुरा। सरकार त्यो ठाउँमा किन पुगेन त? सबै मान्छे हस्पिटलै जानुपर्ने, तल्लो तहसम्म जानलाई त त्यो फार्मेसीमा हुनुपर्छ, डेफिनेटली हुनुपर्छ होइन।
तल्लो तहसम्म प्राइभेट सेक्टरमा पनि इन्सुरेन्सलाई लागू गरेर सुविधा बढाउनुपर्छ, दिनुपर्छ।
तर त्यो गर्दाखेरि सरकारले गर्ने मूल्याङ्कन के त, कसरी अनुगमन गर्ने कुरा सरकारी निकाय ठुलो हुनु पर्यो। यहाँ कस्तो भयो भने एउटा सही कुरा अहिले अब भनौँ न, जति चाहिँ गभर्मेन्ट सेक्टरमा इन्सुरेन्स गरेर गरिरहेको छ त्यहाँ पनि अहिले फिनान्सियली अभाव छ भन्ने सुनेको छु मैले। पैसा तिर्न सकिरहेको छैन, पैसा दिन सकिरहेको छैन भने अब फेरि उहाँले बृहत रूपमा लानु खोजिरहनु भएको छ होइन, प्राइभेटले पनि दिन्छु भनेको छ। भनेपछि यो के कारणले हो त भन्दाखेरि नेपालको प्लान नभएर हो। तपाईँलाई म एउटा अस्ट्रेलियाको इक्जाम्पल दिन्छु। अस्ट्रेलियामा बैङ्कले हेल्थको इन्सुरेन्स गर्छ, तर त्यो हेल्थ ब्याङ्क भन्ने छुट्टै छ क्या, उसले हेल्थमा मात्रै इन्भेस्ट गरेको हुन्छ, स्वास्थ्यमा मात्रै इन्भेस्ट गरेको हुन्छ, अनि त्यसको मुनाफाले अनि इन्सुरेन्स हुन्छ। हाम्रो ल इन्सुरेन्स गरे मान्छेको त मुनाफा बाँड्छ नि त, बाँड्छ कि बाँड्दैन सर? हाम्रो हेल्थ इन्सुरेन्स कति मुनाफा पार्ने जनतालाई सेवा दियो, इन्सुरेन्स सेवा मात्र होइन नि त सर, मुनाफा पनि दिनुपर्छ नि। ल हेरौँ त आज कतिसम्म मुनाफा दिइरहेछ। सत्य
हेल्थ इन्सुरेन्समा त मुनाफाको त कुरै छैन,
छैन भने अर्कोले दिन्छ त, अरू इन्सुरेन्सले त दिन्छ त, मुनाफा दिँदैन। उनीहरू कम्पनीलाई त यति मुनाफा भयो भने त दिन्छ त, यहाँ किन नआएको त?
त्यो त लाइफ इन्सुरेन्सबाट दिन्छ, नन लाइफ इन्सुरेन्सबाट दिन्छ।
लाइफ इन्सुरेन्स आखिरमा एउटा होइन, नन लाइफ इन्सुरेन्स हेल्थमा त दिइरहेछ,
त्यही लाइफ इन्सुरेन्स गर्दाखेरि हेल्थ इन्सुरेन्स पनि रिकभर हुने प्लानहरू हुन्छ।
पनि आउँछ अरे, त्यसबाट त मुनाफा दिइरहेछ भने हाम्रोले किन नदिएको? भनाइको मतलब म एउटा क्लियर भनिदिन्छु, इन्सुरेन्स गर्यो राम्रो हो, गर्नुपर्छ, हुनुपर्छ, जनताले निःशुल्क सेवा पाउनुपर्छ स्वास्थ्यमा, तर प्लान र म्यानेजमेन्ट हुनु पर्यो,
प्लान र म्यानेजमेन्ट हुनु पर्यो।
प्री प्लान र म्यानेजमेन्ट हुनु पर्यो। इन्डियामा आजै पहिला पिपी नरसिंह रावको पालामा बनेको होला सायद, होइन? मनमोहन सिंह चाहिँ गृहमन्त्री, सरी अर्थमन्त्री थियो होला, त्यति बेला लागू गर्दाखेरि उनीहरूले 4 वर्षसम्म पैसा इन्सुरेन्स गर्दा पनि 4 वर्षसम्म जनताले इन्सुरेन्स गराएन, इन्सुरेन्सको पैसा लियो, हामी प्लानिङ छौँ भनेर। जब त्यसको मुनाफा आयो त्यो पैसाको, अनि इन्सुरेन्स स्टार्ट गर्यो। यहाँको सिस्टम के छ हजुरको? 3500 तिरेपछि 4 जना 5 जना व्यक्ति
कतिको चुनौती छ यो स्वास्थ्य बिमा अन्तर्गत रहेर जुन सरकारी निकायबाट सेवा प्रदान भइरहेको छ, ल्याब टेस्टहरू भयो, डाक्टर ओपिडी भयो, अपरेसन भयो, हरेक चिजमा सुविधा बिमा अन्तर्गत गरिब निमुखा जनताले पाइरहेका छन्। त्यो वृद्धि हुँदैछ, त्यो तुलनात्मक रूपमा वृद्धि हुँदैछ। प्राइभेट त्यो अनुसार प्राइभेट सेक्टरको बजारसम्मको पहुँच कम हुँदै गएको छ। चुनौती त हो नि, ठ्याक्क अल्ट्रा
होइन, यो यस्तो छ, तपाईँले भन्नुभयो सही कुरा हो। एउटा चाहिँ के भने इन्सुरेन्सले गर्दाखेरि प्राइभेट सेक्टरमा बिरामीको चाहिँ सङ्ख्या घटेको भन्नुभयो तपाईँले।
कतिको चुनौती छ अथवा घट्दैछ अथवा घट्नेवाला छ, के छ?
एउटा कुरा चाहिँ एउटा त्यो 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 मात्र होइन, त्यसले मात्रै असर परेको होइन। नेपालमा गरिबीको वृद्धि दर के छ? बढ्दो छ। त्यो गरिबीको वृद्धि दर बढ्दो भएपछि राम्रो क्वालिटीको स्वास्थ्य सेवा लिनलाई नेपाली जनता अहिले वञ्चित भइरहेको छ। त्यसरी बुझ्नुपर्छ। चुनौती यो चुनौती इन्सुरेन्सले चुनौती होइन। नेपालको जनसङ्ख्याहरू अलिक गरिबीमा गए, दलदलमा गइरहेछ र उनीहरूले राम्रो क्वालिटीको स्वास्थ्य सेवा पाइरहेको छैन। अनि राम्रो स्वास्थ्य सेवा नपाएपछि के भयो त? सरकारीमा जानु पर्यो। सरकारमा दिँदाखेरि आजको केसमा हेर्नुहोस्, कुनै पनि फार्मेसीले औषधि दिन सकिरहेको छैन, इन्सुरेन्सका फार्मेसीले। किन?
सरकारी उसमा त्यहाँ चाहिँ पक्का पनि त्यो मेरो पनि अनुभव छ, त्यहाँ 5 थरी औषधि लेख्थ्यो भने 2 थरी दिन्छ, 3 थरी यहाँ पाउँदैन, किन्नुहोस् बजारमा गएर भन्छ।
इन्सुरेन्समा भाइ अनि इन्सुरेन्स भयो तपाईँको, अनि तपाईँ इन्सुरेन्समा चाहिँ घमण्ड गर्नुहुन्छ नि त, इन्सुरेन्स भयो, बजारमा किन्नु परेपछि हामी निःशुल्क भयौँ।
भक्तपुर इन्टरनेसनल हस्पिटलमा चाहिँ के के सुविधा छ?
हाम्रो अलमोस्ट सुविधा छ है, 50 बेड भयो, 100 बेडको लागि एलओआई रेडी छ होइन।
50 बेड भयो।
त्यसपछि हामी प्रयासमा छौँ 100 बेड आउन। हामीले चाहिँ नेपालको लागि अलिकति राम्रो टेक्नोलोजीका साथ, नयाँ टेक्नोलोजीको साथै हामी काम गर्ने चाहिँ आबद्ध भएका हौँ होइन। हामीले अहिले पनि भक्तपुर जिल्लामा हेर्ने हो भने क्याथ ल्याब छैन। मान्छे कोटेश्वरमा गएर हार्ट एट्याक भयो भने कोटेश्वरको बाटो भएर जाममा भएर मृत्यु भएको धेरै छ। आज हामी त्यस प्रक्रियामा छौँ क्याथ ल्याब बनाउने। तर के छ, एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ, हेर्नुहोस्, यो कुरा सोध्नै पर्छ के राष्ट्र बैङ्कले 3 वर्षमा घाटा लागेकोलाई ऋण नदिनु भनेर उल्लेख जारी गरेको छ बैङ्कमा।
भन्नु न, सबै खोलिदिनुहोस्।
सोसियल बिजनेस हो यो होइन, समाजको बिजनेस हो। समाजको बिजनेसमा आजको आजै प्रफिट हुन्छ,
त्यो त समय लाग्छ।
समय लाग्छ। अनि स्कुल भनेको आज खोल्ने बित्तिकै आजै प्रफिट हुन्छ, अनि राष्ट्र बैङ्कले निर्देशन त्यसो जारी गर्न मिल्छ? अनि के हामीले बैङ्कको लोनै नपाउने? के हो यो? कस्तो नियम ऐन कस्तो हो?
लोन त लिइराख्नु भयो होला नि ब्याङ्कबाट।
नेभर, छैन, छैन। पर्सनल लोन लिएको छु, बैङ्कले मलाई लोन दिएको छैन, दिनै मिल्दैन, किनभने म घाटामा छु,
हस्पिटल घाटामा छ त अहिले,
घाटामा छ।
अनि घाटाको व्यापार किन गर्ने त? किन इन्ट्रेस्ट हुने त्यसको?
एउटा त्यसमा सामाजिक कुरा पनि हुन्छ, सेवाको भावना पनि हुन्छ, सेवाको भावना पनि हुन्छ, सेवाको भावना पनि।
अघि सुरुमा भन्नुभयो तपाईँले म सामाजिक काम पनि गर्छु भन्नुभयो,
म घाटामा हुँदा हुँदै पनि हस्पिटल होइन, घाटामा के हुन्छ भन्दाखेरि कुनै पनि बिउ रोप्ने बित्तिकै
सधैँ त सकिँदैन नि त, केही क्षण सकिएला, रिटर्न आउँदैन,
म भन्छु नि हजुरलाई, सुन्तलाको बिउ रोप्ने सुन्तलामा भोलि चाहिँ 300वटा फल्छ भने तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ? त्यहाँ 20वटा पनि फल्ला, 10वटा पनि फल्ला, कुरा त्यही हो होइन, कुरा त्यही हो।
केही समय लाग्छ। फल्छ।
मैले के अपेक्षा गरेको छु भन्दा भक्तपुर इन्टरनेसनल हस्पिटल भक्तपुर जिल्लाको नमुना हस्पिटल हुन्छ, जसले चाहिँ जनताहरूलाई राम्रोसँग सुविधा त्यो दिन्छ। त्यसमाथि पनि अब हामीले एउटा के गरेका छौँ, के गर्ने प्रयास गरिरहेका छौँ भन्दाखेरि भक्तपुर इन्टरनेसनल हस्पिटलमा अन्तर्राष्ट्रिय स्तरको पढाइ पनि गराउनुपर्छ भन्ने लागिरहेको छौँ।
कलेज खोल्दै हुनुहुन्छ?
कलेज मात्र होइन, मैले इन्दिरा गान्धी ओपन युनिभर्सिटीसँग टाइअप गर्न खोजिरहेको छु, मिलाउन खोजिरहेको छु होइन। के भन्दाखेरि आज एज केयरको ट्रेनिङहरू नेपालमा हुन्छ? हुन्छ,
त्यो कन्सेप्टै छैन।
कन्सेप्टै छैन, कसलाई कुन सिलेबसमा पढाएको छ। तर बुढा त बुढै छ नि त नेपालमा, बुढाहरूको केयर गिभरको कहीँ कोर्स हुन्छ? सिटिभीले एकचोटि 3 महिना गराएको थियो गयो होइन। आज नेपालीका नर्सहरू चाहिँ विदेश जान्छ, उसलाई चाहिँ एज केयरमा ट्रेनिङ लिनु पऱ्यो भने 1 वर्ष फेरि पढाएर मात्र उसलाई चाहिँ एज केयरमा जागिर दिन्छ भने हाम्रो नेपालमा किन भइरहेको छैन? यसको अवरोध पनि कसले गरेको छ? नेपाल सरकारले गरेको छ, पाउँदै नपाउने नियम बनाएको छ। इन्दिरा गान्धी ओभरसिज युनिभर्सिटी होइन, इन्दिरा गान्धी ओपन युनिभर्सिटीमा हामीले रेकमेन्ड लिन खोज्छु, त्यहाँ पनि बाधक छ, ऐन नियममा बाधक छ। के हामीले 1 वर्षको लागि ट्रेनिङ दिएर हामीले सक्षम नर्सहरू पैदा गर्न नसक्ने? यस्ता कुराहरू छन्, धेरै धेरै कुराहरू छन्।
कहिलेसम्म सफल हुन्छ त यो?
मेबी एराउन्ड अब नियम ऐन नेपालको संविधानबाट बन्ने नियम ऐनमा कुरिरहनु पर्नेछ, कहिले हुन्छ थाहा छैन।
संविधान परिवर्तन भएपछि, ऐन परिवर्तन भएपछि मात्रै तपाईँको स्वीकृति हुने भयो।
ऐन सबै कुराहरू हुन्छ यहाँ।
तपाईँको मात्र होइन, अरूको पनि त्यस्तै होला।
अहिले मेन अरू सबैको एउटा कुरा म हजुरलाई भन्छु, ब्याचलर पढ्नलाई ब्रिटिस कलेज नाम नलिउँ, विदेशबाट चाहिँ एफिलिएसन भएको कलेजले पढ्नु पाउने, पढाउनु पाउने
डाक्टर केसीको आन्दोलनले प्रभाव परेको छ यसमा?
होइन। डाक्टर केसीको आन्दोलन जेन्युन हो, एउटा सर्फेस लेभलमा बस्दाखेरि प्रत्येक प्रदेश प्रदेशमा मेडिकल कलेज खोल्नुपर्छ, जेन्युन हो। तर त्यो मेडिकल कलेज खोल्दाखेरि क्यापेबल मान्छे डक्टर हुन्छ कि हुँदैन, क्यापेबल व्यक्तिहरू त्यहाँ पढाउन सक्षम छ कि छैन भन्ने कुरा त्यो पनि एनालाइसिस हेर्नु गर्नुपर्छ।
त्यो हिसाबले नेपालमा पढ्न नपाइसकेपछि विदेशका विभिन्न बङ्गलादेश, चाइना, फिलिपिन्स होइन, युरोपतिर गएर अर्बौँ डलर खर्च गरेर पढ्न गएका नेपालीहरू थुप्रै छन् पनि भनिन्छ नि।
आज छ, यस्तो छ, के भयो अस्तिको तपाईँलाई एउटा इन्ट्रेस्टिङ घटना बताउँछु। नेपाली डक्टरहरू प्राय अमेरिकामा जानलाई धेरै युएसएमएलई भन्ने एक्जाम दिनुपर्छ होइन। युएसएमएलईको एक्जाम दिँदाखेरि इन्डियामा 2,40,000ले दिँदाखेरि हार्डली 1000-1200 पास हुन्छ, हार्डली 1000-1200 है। नेपालमा 1200ले एक्जाम दिँदा 700 पास भयो, 700 पर्सेन्टेज कति हाई। यो राम्रो कि नराम्रो आफूले एनालाइसिस गर्नु, राम्रो है।
पास हुनु त राम्रो हो, क्वालिटी कस्तो आउँछ?
तर पछि त्यो पास भएकोलाई अमेरिकाले एक्सेप्ट गरेन। युएसएमएलई एक्जाममा पास भएर पनि अमेरिकाले एक्सेप्ट गरेन। किन? इन्ट्रेस्टिङ कुरा यो छ, पास गर्यो तर एक्सेप्ट गरेन। थ्योरीमा नेपाल राम्रो छ, प्र्याक्टिकलमा के छ? जिरो छ। आज मैले कुन इक्विपमेन्ट 1980 मोडलको म इक्विपमेन्ट चढाएर 2020-30मा गरिब निवारण गर्न सक्छु म? आज
प्र्याक्टिकल नेपालमा नराम्रो।
प्र्याक्टिकलको लागि ठाउँ नै छैन, स्पेसै छैन। त्यहाँ अमेरिकाको टेक्नोलोजी र हाम्रो नेपालको टेक्नोलोजीमा भास्ट डिफ्रेन्स छ होइन। यहाँ भर्खर 32 62 4 स्लाइसको सिटी आएको छ, त्यहाँ धेरै ठुलो आइसकेको छ, पेटी स्क्यान जस्तो आइसकेको छ। अब त्यो पेटी स्क्यान चलाउने र पेटी स्क्यान हेर्ने मान्छेहरू नेपालमा कमै डक्टर छ भने त्यो ठाउँमा गएर युएसएमएलई पास गरेर त्यो पेटी स्क्यान छुनु पर्दा I don't know भन्नु पऱ्यो भने उनीहरू कति हीनता बोध हुन्छ। कारण त्यो हो।
हस्पिटल खोल्न कौशलटारै अथवा गोठाघरको बिचमा छ होइन, भक्तपुरै छान्नुको कारण चाहिँ के त?
एउटा कुरा भनौँ, भक्तपुर जिल्लामा कोभिडले होइन त्यो धेरै कोभिडको सङ्क्रामक जिल्ला बन्यो जिल्लामा है। तर त्यहाँ कोभिड हुँदाखेरि पुरुष महिलाहरूको सङ्ख्या कमै बाहिर निस्के, पुरुषको तुलनामा महिलाहरू कमै निस्के। तर लाउन त दुवैजना लगाए होइन, तर महिलाको सङ्ख्या धेरै कम आए। अहिले पनि डाटा तपाईँले यसो हेर्न सक्नुहुन्छ होइन। त्यो भनेको मतलब के छ भने अहिले पनि मैले अन्यथा नसोचौँ होइन, अहिले पनि भक्तपुर जिल्लामा स्किल राम्रो हस्पिटलहरूको सिस्टम डेभलप भएको छैन।
भक्तपुरको प्र्याक्टिस, पब्लिकको प्र्याक्टिस कस्तो भयो भने रिच पिपुल सिधै काठमाडौँमा एसेस गर्ने त्यो क्षमता पनि भएको र मध्यम स्तर र गरिबका मान्छेहरू
गर्ने हजुर अब साधारण हस्पिटलमा
साधारण हस्पिटलमा, सरकारी हस्पिटलमा र त्यो क्षमता नहुने कारणले गर्दाखेरि भक्तपुरका प्राइभेट लेभलका एउटा मिडल क्लासको हस्पिटल भनौँ, अब कि चाहिँ हाई प्रोफाइलको ब्रान्डेड हस्पिटल अथवा त्यस्तै खालको हस्पिटल खोल्नु पर्यो।
हजुर
मध्यम स्तरको हस्पिटलमा चाहिँ एसेस नहुने र त्यो चाहिँ त्यो चाप नबढिसकेपछि हस्पिटल फेलर हुने आम स्थितिमा लगभग त्यो देखिन्छ नि।
हजुर यस्तो छ, के हुन्छ भने जुन कुराहरूले अहिले मैले अघि पनि भनिहालेँ, नेपालमा धनीको सङ्ख्या चाहिँ स्वाट्टै लिमिटेड धनी बढेर गरिबको सङ्ख्या चाहिँ के रहेछ, धेरै बढिरहेछ।
के लाग्छ तपाईँलाई?
अहिले हामी भनौँ मध्यम वर्गीयहरूको आँकडा हेर्ने भए मध्यम वर्गीले अब वर्गीयहरूको छोराछोरीले डक्टर पढाउँछु भनेर नसोचे पनि भयो,
घर जग्गा किन्छु, डक्टर पढाउँछु भनेर नसोचे पनि हुने भयो, समय त्यस्तो आयो।
पढाउँछु भनेर गाडी किन्छु भनेर नसोचे पनि भयो। समय त्यस्तो आइरहेछ भने उसले चाहिँ राम्रो हस्पिटलको एचिभै नगरौँ न, एचिभै नगरौँ।
न्यूनतम आधारभूत आवश्यकता पुरा गर्नलाई दौदौ छ।
एकजना सरकारी तलबको कर्मचारीले म चाहिँ बच्चा बालबच्ची पढाउनु पऱ्यो, नर्सरीको लागि 12,000 तलब त्यो स्यालेरी त्यो दिनुपर्छ। नर्सरी पढाउन अहिले राम्रो स्कुल खोज्नु 12,000 फी तिर्नुपर्छ भने उसको बिचराको 22,000 तलब छ, 12,000 छोरीलाई गएपछि 10,000ले कसरी पुग्छ भनेको
अब कोठा भाडामा बस्दाखेरि कसरी पुर्याउने?
अब फर्केट अबाउट that होइन। अब यस्तो किसिमको हाम्रो के छ भने फिनान्सियल टार्गेटहरूमा फेलर छ। यो भनेको हाम्रो चाहिँ नेपाल सरकारले दिएको सुविधामा फेलर भएर अनि सबै चाहिँ के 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 भएछ त भन्दाखेरि अनि सरकारी हस्पिटलतिर मिटअपमा गइरहेछ। बिचरा होस् या नहोस् जानै पर्यो, गर्नै पर्यो, निको होस् या नहोस्, साइड इफेक्टलाई मतलब छैन।
फेरि सरकारले पनि अघि तपाईँले अलिकति जोड्नु भएको जस्तै बिमा त गरेर थुप्रै जिल्लामा पुग्यो, तर त्यसको खर्च समेत धान्न नसक्ने स्थितिमा पुगेर औषधि दिन नदिने लगायत स्वास्थ्य सेवाहरूलाई सङ्कुचित बनाउने क्रम पनि बढेको छ।
नमस्ते सर। हजुर, बढेको छ।
भक्तपुर इन्टरनेसनल हस्पिटल को सुविधाहरूको विषयमा डाक्टरहरू कस्तो के के हुनुहुन्छ?
हाम्रो अर्थो, गाइनो, कार्डियो होइन, न्युरो, इएनटी सबै युनिटहरू छ। हाम्रो 24/7 24 घन्टा ओपन हुन्छ होइन। कन्सल्ट लाइनहरू हामीले चाहिँ अनकलमा अभाइलेबल गराउँछौँ होइन। सबै कुराहरू फेसिलिटी छ। हाम्रो दुईवटा मल्टी स्पेसलिटी ओटी छ रुम, दुईवटा ओटी रुम छ जहाँ चाहिँ भनेको मतलब अब प्रायः जसो एउटा मात्र ओटी हुन्छ।
के फरक हो त्यो
मान्छेलाई चाहिँ अब आरटीए केस भनेको मतलब एक्सिडेन्टली केस भयो, इमर्जेन्सी केस आयो भने त के गर्नु चाहिँ एकैचोटि दुई तिनजनालाई चाहिँ ओटी गर्न पाइयो होइन, हार्ड एन्ड फास्ट हुने भयो होइन।
इमर्जेन्सी केसहरूमा?
त्यसपछि पनि हाम्रो चाहिँ अब एनआइसियु, आइसियु, पिआइसियु बेडहरू उपलब्ध छ होइन, ताकि भक्तपुर जिल्लामा सरल तरिकाले चाहिँ उपचार गर्न सकोस् जनताले भन्ने कुरा हाम्रो मूल लक्ष्य नै त्यही हो।
अन्य हस्पिटल, भक्तपुरमा रहेका अन्य हस्पिटल, प्राइभेट सेक्टरका हस्पिटलभन्दा फरक के छ?
फरक म त्यसरी क्याटेगोराइज गर्न जान्दिनँ, सक्दिनँ, किनभने मान्छेको विभिन्न क्राइटेरिया होला, हस्पिटलको विभिन्न मापदण्ड होला, मान्छेले विकास होइन आफ्नो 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 स्टाइल होला।
निड होला आफ्नो आफ्नो खालका।
तर हाम्रो भक्तपुर इन्टरनेसनल हस्पिटलमा न्यूनतम से न्यूनतम सरल तरिकाले उपचार गर्न सकोस् भन्ने मेरो चाहना हो। मलाई स्वास्थ्य सेवा विभागले पनि क्वेसन गर्छ, बिरामी छैन, घाटा छैन भन्छ, तपाईँ महिनाको चाहिँ 12 लाख किन चाहिँ फ्री गर्नुहुन्छ, 12 लाख चाहिँ 11देखि 12 लाख रुपियाँको चाहिँ छुट किन दिनुहुन्छ भनेर सोध्छ मलाई। त्यो त मेरो आफ्नो कन्सर्नको कुरा हो नि, छुट त छुट दिने मेरो अधिकारको कुरा हो नि त। किन भन्दा ताकि त्यो सेवा न्यूनतम व्यक्तिले पनि पाओस् भन्ने मेरो चाहना हो, हाम्रो चाहना हो।
कोही मानौ कोही गरिब दुखी जनता तपाईँको हस्पिटलमा गयो र त्यो थाहा नभइकन गयो अथवा खर्च गर्छु भनेर गयो तर खर्च गर्ने क्षमता पुगेन भने त्यस्ता गरिब दुखी जनताहरूलाई के सुविधा दिनुहुन्छ?
हामीले नम्बर फर्स्ट हामी के भन्छौँ, गरिब जनता आएमा ल उहाँ चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने कुरा आउँछ। निःशुल्कलाई उहाँले क्राइटेरिया मेट गर्नुपर्छ। क्राइटेरिया भनेको कस्तो हुन्छ, आफ्नो जिल्लाबाट, आफू बसेको ठाउँबाट कुनै पनि त्यो संस्थाबाट यो गरिब भन्ने प्रमाणीकरण गरेर आउनुपर्छ है, सरकारको नियमअनुसार भन्दैछु। र त्यो व्यक्तिको त्यहाँ ठुलो बोर्डमा फोटो टाँस्नुपर्छ। यहाँ कति गल्ती छ सरकारको नियम हेर्नुहोस्। जो मान्छे गरिब भनेर आएपछि उसलाई के संसारले देखाउनु पर्ने गरिबीकरण? त्यो ऐन ऐन हुन्छ, त्यो नियम नियम हुन्छ। गल्ती ल बिचरा गरिब हो हामी मान्छौँ, तर त्यसको फोटो टाँसेर लेबी र उसको चाहिँ अब फोटो यो मान्छे गरिबमा मैले चाहिँ त्यो गरेको छु भनेर मैले पेस गर्नुपर्ने जनस्वास्थ्य शाखामा।
त्रुटि छ।
हेर्नुहोस् त गरिबलाई कतिसम्म हेला गर्दो रहेछ सरकारले। त्यसैले हजुरले भन्नुभयो नि, हामीले त्यस्तो चाहिँ गरे तापनि हामी एकदम सेक्रेसी, गोप्यमा हामीलाई आउँछ, तपाईँले गर्नुपर्छ होइन, हामीले गरेको छौँ तर गोपनीयता छ हाम्रो भनेर हामी गर्छौँ। र अहिले पनि म भन्छु प्रत्येक महिनामा 10% चाहिँ मलाई गरिब आओस् भन्छु, तर आउँदैन, आउँदैन। मान्छे गरिबीलाई चाहिँ के गर्नु खोजेको छ, यस्तो नियम छ हाम्रो, गरिबीलाई चाहिँ देखायो सरकारले, हँसी मजा उडायो भने आउँदैन, मान्छे आउँदैन। जति बालेन शाहले जति पनि भयो 2000 बेड प्याक गर्नु देखाउनुहोस् त मलाई, कोही गरिब आउँदैन। किनभने त्यो ऐन सुधार्नुपर्छ, त्यो नियम सुधार्नुपर्छ। गरिबमाथि मजाक उडाउने, उसको फोटो चाहिँ भित्तामा टाँसेर चाहिँ गरिब भनेर चिनाउने हुन्छ? ऐन यस्तो छ भनेको मतलब स्वास्थ्य सेवामा हामीले सर्वसुलभमा कुनै पनि जनताहरूलाई
राम्रो पक्ष चाहिँ के छ त? तपाईँले जति पनि कुरा गर्यो एग्रेसिभली नेगेटिभ इम्प्रेसन परेको जस्तो अथवा धेरै चिज नकारात्मक छन् भन्ने कुराको आँकडा तपाईँले प्रस्तुत गर्नुभयो।
राम्रो पक्ष के भन्दाखेरि राम्रो पक्ष भनेको अहिले पनि नेपालमा हार्डली 30%ले मात्रै स्वास्थ्य सेवा पाएको होला होइन।
राम्रो पक्ष चाहिँ के के छ त?
प्राइभेट त्यो 30%मा पनि प्राइभेटहरूलाई 80% सुविधा दिएको छ। राम्रो पक्ष सरकारको हस्पिटलभन्दा 80% बढी चाहिँ प्राइभेटले चाहिँ सुविधा दिएको छ।
त्यहाँको मोर्टालिटी पनि कम रेट छ भन्ने कुरा सरकारले बुझ्नुपर्छ। राम्रो पक्ष त्यो होइन, राम्रो पक्ष त्यो। दोस्रो पक्ष के छ अर्को भन्दाखेरि जनतामा के छ भन्दाखेरि जिउने रहर हुन्छ नि,
जीवनप्रतिको आशा,
आस्था प्राइभेट हस्पिटल दिएको छ, सरकारी हस्पिटल दिएको छैन। म लेखेर भन्छु।
त्यो त शङ्कै छैन, त्यो त शङ्कै छैन।
आज वीर हस्पिटलमा ओटी गर्नु पर्यो, आरटिए भने 3 महिनापछि मात्र बोलाउँछ। हामी कहाँ भयो भने 24 घन्टामा सकिन्छ।
तपाईँकोमा आयो भने त्यही प्रक्रियाबाट सुविधा पायो भने पाउनलाई 3 महिना लाग्ने भयो सरकारी स्तरबाट।
त्यही प्रक्रिया भने 3 महिनाको लाग्छ सरकारी हस्पिटलमा भने हामी कहाँ आयो भने 24 घन्टामा त्यो ओटी हुन्छ अब्जर्भेसनमा राखेर। अनि जिउने आशा कसमा हुन्छ? प्राइभेट हस्पिटलमा होइन
यसै शक्तिशाली छ प्राइभेट सेक्टर, यसै पनि शक्तिशाली छ, तर पिपिपी मोडल अन्तर्गत होइन, त्यो मोडलबाट सबै समन्वय गरेर जाँदाखेरि अझै प्राइभेट सेक्टरबाट तपाईँहरूले पनि सामाजिक हकित र मूल्य मान्यतामा आधारित रहेर सेवा प्रदान गर्ने, हाम्रो त सेवा प्रदान गर्ने हो, फाइदामूलक व्यवसाय होइन शिक्षा स्वास्थ्य भनेको।
छ, होइन। हजुर हो, होइन,
सामाजिक काम गर्ने र सामाजिक काम गरेर फाइदा भएको सेवामा परिणत गर्ने हो।
सेवामा परिणत गर्ने हो।
त्यो कारणले गर्दाखेरि त्यतापट्टि अलिकति अझै ढल्किने, अझै जिम्मेवारी बोध गर्नुपर्ने हो कि प्राइभेट सेक्टरले?
सरकारले हामी अहिले पनि हाम्रो हस्पिटल अहिले पनि के भनिरहेको छु भने अहिले पनि दर्ता छ 746 छ। हामीलाई पनि सामाजिक यो इन्सुरेन्सको पोलिसीमा आबद्ध गरौँ भनेर लाग्ने व्यक्ति म हो। सरकारको ठाउँमा जुन चाहिँ सरकारी हस्पिटल दिन्छ त्यसै सरकारी हस्पिटलको प्रायोरिटीमा हामी उपचार गर्छौँ। हामीलाई पनि स्वास्थ्य क्षेत्रमा हामीलाई पनि त्यो इन्सुरेन्स पोलिसी आबद्ध गर भनेर स्वास्थ्य बिमामा 746 दर्ता नम्बर छ मेरो हाम्रो हस्पिटलको।
परिवारमा को को हुनुहुन्छ तपाईँको? अलिक पारिवारिक कुरा गरौँ।
परिवारमा एकजना आमा, वृद्ध आमा हुनुहुन्छ। बुबाको देहान्त चाहिँ कोभिडमा हार्ट एट्याकमा देहान्त हुनुभयो बुबा, र दुईवटा छोरा र एउटा श्रीमती।
सुखमय छ जिन्दगी, सङ्घर्षपूर्ण छ,
छैन, म कसैले पनि मैले कसैलाई पनि सुखमय जिन्दगीमा म बिताउन चाहन्न, किनभने लाइफ भनेको हार्डै हो, चाहे ठुलो होस् चाहे सानो होस्, सङ्घर्षै हो, गर्नै पर्छ।
जीवन सङ्घर्ष हो।
यात्रा चाहिँ निरन्तर सङ्घर्षमै चल्नुपर्छ भन्ने मेरो मान्यता।
लामो कुराकानी भयो, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कुराकानी भयो, केही निराशावादी अथवा चुनौतीका कुराहरू धेरै भए होइन, त्यसलाई सकारात्मक रूपमा विस्थापन गर्ने जिम्मेवारी पनि हाम्रै हो फेरि होइन।
डेफिनेटली हाम्रो
हामीले त्यसलाई कसरी हुन्छ लडेर, सङ्घर्ष गरेर, समन्वय गरेर, सहकार्य गरेर अगाडि बढ्नुपर्छ। त्यसको शुभकामना दिन चाहन्छौँ। भक्तपुर इन्टरनेसनल हस्पिटलको सफलताको कामना गर्न चाहन्छु र अझै सफल होस्। भक्तपुरमा स्वास्थ्यको क्षेत्रमा उदाहरणीय हस्पिटल बनेर उदाओस् भक्तपुर इन्टरनेसनल हस्पिटल, त्यो शुभकामना दिन चाहन्छु। र सम्पूर्ण तपाईँका हस्पिटलमा स्वास्थ्य सेवा लिन आउने बिरामी, भक्तपुरका जनता, अझ देशैभरिका जनतालाई के भन्नुहुन्छ?
जनतालाई कुनै पनि अप्ठ्यारो साँघुरो परेको खण्डमा नेपाली जनताहरूलाई भक्तपुर इन्टरनेसनल हस्पिटलले जहिले पनि स्वागत गर्छ स्वास्थ्य सेक्टरमा। यही चाहिँ म भन्न चाहन्छु। उहाँहरूलाई सक्दो सहयोगका साथ, सहयोग दुई किसिमले हुन्छ, सक्दो सहयोगका साथ केही नभए सुझाव पनि त हुन्छ, सुझाव दिएर पनि म यहाँहरूलाई चाहिँ सहयोग बढी होइन।
सुझाव कम, सहयोग बढी होस्।
कस्तो यहाँ कस्तो हुन्छ भन्दाखेरि अब कुनै अपरेसन गर्दा गाह्रो हुन्छ, क्रिटिकल हुन्छ, बाहिर रिफर गर्नुपर्ने हुन्छ, त्यस्तोलाई पनि हामी सुझाव दिन तयार हुन्छौँ होइन।
पक्कै पनि सुझावले पनि धेरै चिज अर्थ राख्छ।
त्यो पक्कै त्यस्तो किसिमले चाहिँ हामी धेरै चिजहरू मान्छेलाई सहयोग गर्छ र राम्रो र क्वालिटीको चाहिँ हामी स्वास्थ्य सेवा उपलब्ध गराउँछु भन्ने जानकारी दिँदै म सम्पूर्ण जनताहरूलाई यही आह्वान गर्छु।
फेरि पनि अन्तिममा बिरामीलाई भने मैले अघि होइन, भक्तपुरका जनतालाई भने, आम हेर्ने दर्शक श्रोतालाई कार्यक्रम र तपाईँको हस्पिटल बारेमा केही जानकारी दिन चाहनुहुन्छ भने?
म यहाँ सम्पूर्ण जनता तथा दाजुभाइ दिदी, नेपाली जनता तथा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने अबको दिनमा स्वास्थ्यमा होइन नेपाल सरकारबाट दिएको जुन बिमा मात्रमा मात्र त्यो नभइकन भक्तपुर इन्टरनेसनलले पनि त्यही बराबरको चाहिँ स्वास्थ्य क्षेत्रमा हामी कार्य गर्छौँ भन्ने कुरा चाहिँ सहमत जुटाउनको लागि यहाँहरूले चाहिँ भक्तपुर इन्टरनेसनल हस्पिटललाई पनि कहिलेकाहीँ सम्झिँदा पनि राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु।
कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामीसँग हुनुहुन्थ्यो भक्तपुर इन्टरनेसनल हस्पिटलका CEO, स्वास्थ्य क्षेत्रमा विभिन्न काम गरिराख्नुभएका र सामाजिक काममा पनि त्यस्तै दत्तचित्त अगाडि बढिरहनुभएका व्यक्तित्व रामजी श्रेष्ठजी हुनुहुन्थ्यो र हामीले उहाँसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गऱ्यौँ। अर्को हप्ता यस्तै चर्चित व्यक्तित्वको साथमा आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक कपिल कस्पाल र प्राविधिक साथीहरूलाई धन्यवाद दिन कपिल कस्पाल बिदा हुन चाहन्छु र प्राविधिक साथीलाई धन्यवाद दिन चाहन्छु। हेर्ने दर्शकलाई, श्रोतालाई झनै धन्यवाद दिँदै म अर्को हप्ता फेरि भेट्ने बाचासहित यो हप्ताको यो कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। हाम्रो कार्यक्रम तपाईँले भोलि बिहान 9 बजे फेरि पुनः प्रसारण हेर्न सक्नुहुनेछ र विभिन्न सामाजिक सञ्जाल टिकटक लगायत युट्युबमा पनि हेर्न सक्नुहुनेछ भन्ने जानकारी दिँदै यो हप्ताको लागि बिदा हुन चाहन्छु। नमस्ते।